र हामी चाहिँ अहिले याफूबाट छेबुङमा खोल्सा, वडाङमा खोल्सा हुँदै अरुण पछ्याउँदै अरुण पछ्याउँदै यहाँ अहिले चाहिँ हामी यो सङ्खुवा दोभान र अरुण नदीको सङ्गम स्थलमा छौँ, दोभानमा छौँ, भेट हुने ठाउँमा छौँ र हामीले यहाँको भिडियो तपाईँहरूलाई देखाउने नै छौँ। हामीसँग ती अघिका पुर्खाहरू पनि, माथिबाटको पुर्खाहरू पनि हामीसँग जोडिरहनु भएको छ र हामी अन्तिमसम्म नै उहाँहरूसँग जोडिनेछौँ। अब भने तपाईँहरूलाई यहाँको भिडियो अनि उहाँहरूको भनाइहरू हामी देखाउने नै छौँ। तबसम्मको लागि यो भिडियो हेरिदिनु होला। अब भने हामी तपाईँहरूलाई यो ठाउँबाट भिडियो देखाउनेछौँ। सङ्खुवा खोलाको किनारामा र अरुण नदीको बिचमा छौँ, सङ्गम स्थानमा। र हामीसँग चाहिँ पारिपट्टि देख्न सक्छौँ नाग बसेको ठाउँ हो भनेर हामीलाई पुर्खाहरूले सिकाउनु भएको छ र बताउनु भएको छ। र हामीसँग त्यही पुर्खाहरू हुनुहुन्छ जो अघि मैले माथिको अरुणबाट जोडेर ल्याएको छु र हाम्रो इतिहास माथि स्थानबाट नै, सुरुको स्थानबाटै हामी उहाँहरूसँग जोडिन सक्छौँ, जोडिएका छौँ। र अझ म यहाँको बारेमा उहाँलाई सोध्न चाहन्छु, यहाँ के के भयो र कसरी भयो भन्ने सुन्नु भएको छ।
हाम्रो जुन नाग राजाहरू, नागरानीहरू तिब्बतबाट अरुण नदी पहिल्याउँदै आएको कलियुगले खेदेपछि अनि जब यहाँ सङ्खुवा र अरुणको दोभानमा उनीहरू बास बस्न आइपुगे, जो हामीले उनीहरू बास बसेको शिला पत्थरमा उनीहरूले कुदेका, उनीहरू बसेको चिन्हहरू, डोबहरू, खाल्डोहरू, उनीहरूले चाटेको ढुङ्गाको चिल्लोपनाहरू हामीले देख्नेवाला छौँ। यो सलक्कै अरुणदेखि पारिपट्टि पर्छ। यहाँ सर्पहरू अथवा नागहरू बसे धेरै बेरसम्म, धेरै वर्ष, कति वर्ष बसे। यहाँ पनि उनीहरूले फुलको रसहरू हावामा तानेर खान्थे, उनीहरू फलफुलहरू खान्थे। याफूमा जस्तै उनीहरूले फलफुलहरूको आहार विहार गरेर उनीहरू बस्थे। अब नागराजालाई यहाँ पनि तिब्बतबाट आएको अरुण नदीको सँगसँगै बगेको सँगसँगै बिस्तार बिस्तारै हिम नदी हिँडेको जस्तो किसिमको कलियुगको कारणले, कलियुगको प्रभावले गर्दाखेरि नाग यहाँ पनि बस्न असहज भयो। त्यस पछाडि यो अरुणै अरुण, यो नदी नदी किनार भएर फेरि यहाँबाट पनि उसले बास छोडेर यहाँ चिनो ढुङ्गाहरू खोपेर यहाँ चाहिँ नि उसले बसेको घुँडहरू बनाएर उसको टाउको लुकाउने, हाङ लुकाउने अनि पुच्छरहरू राख्ने ठाउँहरू बनाउँदै कुद्दै गर्दाखेरि यो हेर्दै छँदैछ कि यसरी अब बगेको छ, बगेको जस्तो छ। एउटा ठुलो शिला छ जो सेतो आकारको छ। त्यो सेतो आकारको ठाउँमा उसको छापहरू, प्रिन्टहरू राखेर अनि फेरि यहाँबाट गए भन्ने होइन छत्र यहाँ मेरो भतिजो छत्र छ, उसले पनि हाम्रो बाउ बाजेले कहेर आएको कैरनहरू उहाँले पनि भन्छ, होइन त छत्र, त्यसै होइन, मैले सुनेको।
हो त अरे त त्यस्तै त्यस्तै अब बाउबाजेहरूले पहिला पहिलादेखि नै भन्दै सुनाउँदै ल्याएको हामीलाई थाहा भएको र याफूको ताप्छामा ढुङ्गादेखि बैठिँदै बैठिँदै छेबुङमा खोल्से बदङमा खोल्से गर्दै अरुण नदी हुँदै नाग नागिनीहरू यो शङ्ख खोलाको किनार अथवा अरुण नदीको किनारमा ढुङ्गामा बास बसेको, ढुङ्गा कुदेको कुद्दै बास बस्दै नै गएको अरे भन्ने कुराहरू सुन्दै आएका छौँ, सुन्दै ल्याइएको छ।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, उहाँहरूले हामीलाई धेरै साथ दिइरहनु भएको छ। र अब भने हामी यो ठाउँबाट जुन अहिले यो भोजपुर सङ्खुवासभाको सङ्गम स्थलमा छौँ हामी, र हामीसँग यहाँ सङ्खुवा खोला बगिरहेको छ र अरुण नदीको छेउमा हामीले त्यो ढुङ्गालाई देख्न सक्छौँ। र अब भने हामी चाहिँ यहाँबाट फेरि तपाईँहरूलाई यही कथा, यही ऐतिहासिक सामग्रीको पुरा भिडियोको लागि हामी फेरि यहाँबाट पिलुवा दोभानतिर लाग्नेछौँ। दर्शक श्रोता, पिलुवा दोभान पुगिन्जेल तपाईँहरूले यो भिडियो हेरिदिनु होला। हामी अहिले भने पिलुवा दोभानतिर लाग्न आँटेका छौँ। अब भने हामी शङ्ख दोभानबाट पिलुवा दोभानतिर लाग्नेछौँ। यही अरुणबाट बगेर गएको हो भन्ने उहाँहरूले बताउनु भएको छ। र अब पिलुवा दोभानसम्म तपाईँहरूले यो भिडियो हेरिदिनु होला। पिलुवा दोभान पछाडि हामी फेरि ऐतिहासिक कुरालाई जोडिनेछौँ। तबसम्मको लागि हामी यहाँबाट अर्कोतर्फ पिलुवा दोभानतिर जोडिन चाहन्छौँ। हामी तपाईँहरूसँग जोडिन आइपुगेका छौँ। हामी याफूबाट छेबुङमा खोल्सी, वडाङमा खोल्सी हुँदै अरुणको किनारा किनारा हुँदै सभा खोलाको किनारामा आइपुगेर यहाँ हामी अहिले भने यहाँ पिलुवा दोभानमा आइपुगेका छौँ। र हामीसँग पुर्खाहरू हुनुहुन्छ र हामी पुर्खाहरूलाई सोध्नेछौँ यहाँको इतिहास के थियो बताइदिनुहोस् न अब तपाईँले।
हस्, धन्यवाद। यो इतिहास चाहिँ हिजो अस्तिदेखि नै हामीले 4 दिन 5 दिन भइसक्यो। यसलाई यहाँ याफूमा हुर्किएको नाग चाहिँ यहाँ आएर अन्त्य भएको इतिहास अग्रजहरूले भनेको अनुसार यो इतिहासलाई म सुनाउन चाहन्छु। यो पिलुवा दोभान अरुण नदी, यो अरुण नदीको बाटो भएर एकजना बिजुवा ढोलेहरूसित लिम्बुवान उता तेह्रथुम धनकुटा अठपारिया गाउँतिर बिमारीहरू उपचार गर्ने क्रममा उनी घरमा फर्किँदै थिए। उनको नाम छेन्दिपाद वीरमुख भन्दछ अनि कसैले केक्कबा माङपा पनि भन्छ, तर केक्कबा माङपा भनेको उँभो आउने उभौली फर्केका बिजुवा भन्ने हाम्रो मेवाङ भाषाबाट बुझिन्छ। अब यो अरुण नदीको किनारमा यो पिलुवा खोलाको दोभानमा अहिले यसको इतिहास के भने लिम्बुवानबाट फर्केका बिजुवाहरू सुर्तीबारीमा आउँदाखेरि यो अरुणको पारीपट्टिका पानी खान आएका गाई भैँसीहरू ट्वाई ट्वाई करायो, आइ कि वहीँ करायो भैँसी, बुवा कि बुवा बुवा गर्यो गाईहरूले, पाडा बाछा उस्तै। त्यस बेला के रहेछ भनेर बिजुवाले हेर्दाखेरि यो यहाँ यो कालो ढुङ्गा पाङ्ग्रे छिर्के यो ढुङ्गामा एउटा भनौँ साप रहेछ, ठुलो अजिङ्गर, जो कि याफुमा उत्पत्ति भएको नाग देउताको रूपमा फुल रसहरू मात्रै खाने, बास्न मात्रै खाएर ऊ भोक नलाग्ने त्यस्तो देउता थियो। तर उत्तर तिब्बतबाट कलियुग आएर त्यहाँ कलियुगको प्रभावले गर्दाखेरि त्यहाँ बस्न उसलाई सहज भएन र अरुणमा बैठ लागेर आउँदा दक्षिणबाट कलियुग आउँदै गरेको रहेछ। यहाँ थुन्यो कलियुगले, उँधो जान पनि कलियुग, उँभो जान पनि कलियुग। यहाँ बस्दा रहँदाखेरि उसलाई धेरै धेरै भोक लाग्यो। अनि यो पारिपट्टिको गाई भैँसीहरू पाडा बाछाहरू तानेर खाँदो रहेछ। यो बिजुवाले पत्ता लगायो। ल हेर्दा हेर्दै झिँगा जस्तो, भुसुना जस्तो अजिङ्गरको मुखमा, राक्षसको मुखमा पसेको बिजुवाले थाहा पायो। अन्तर्यामी बिजुवा थियो, यसले यसै गर्छ त भन्ने विचारले उनले सोधे। उनको सेचिमाङ, उनको देउता गुरुहरूलाई सोद्धाखेरि यसरी नै मान्छे समेत यहाँ खाएर सासले तानेर नोक्सान गरिरहेको, उद्धार गरिराखौँ भनेर चिन्ता बस्न थाल्यो। ढोल बजाउन थाल्यो, नाच्न थाल्यो। 7 दिन 7 रातको मुद्दुम छोटकरीमा डोल्लाएर ल्याएर दिउँसै बादल लाग्यो, पानी पर्न थाल्यो, हुरी बतास चल्यो, मुसलधारे पानी चट्याङ्गै गर्दै हुरी बताससँगै वज्र झार्यो, चट्याङ्गै गर्यो। त्यो बेला यहाँ रहेको नाग राक्षस भइगएको नाग थियो, राक्षस भइगएको जो उसले मासु मांस पहिला खाँदैन थियो, अब मासु मांस खाने अवस्थाको जब कलियुगले गरेपछि ऊ राक्षसको रूपमा तयार हुन लाग्यो। राक्षस भएर परिवर्तन, उसको स्वभाव परिवर्तन गर्यो। अनि चट्याङ झारेपछि त्यो राक्षस अजिङ्गर चाहिँ मर्यो। नदी पनि एक पाटो रक्ताम्य भएर रगत बग्यो अनि चट्याङले लाग्यो।
चट्याङले भेट्यो, चट्याङले लाग्यो।
यसरी चट्याङले लागेपछि मरेपछि ढोले बिजुहरू यही बाटो, यसै बाटो हिँड्थे। अहिले गाडीको बाटो माथि भिर खोलेर बनाएको छ। त्यो भिर खोलेर बनाएको जुन निस्किएको ढुङ्गाहरू, माटोहरू, बालुहरू आएर यो नाग ढुङ्गा चाहिँ पुरिएको छ। यहाँ पुरा देखिँदैन। यसको नागले खोपेको प्वाल छ। यो प्वालमा मान्छे सहजै छिर्न सकिन्छ। यो प्वाल अचम्म लाग्दछ, जबकि मोटो मोटो ढुङ्गालाई छेडेर यसरी यसरी आकाशतिर चाहिँ खोलेर यो भित्र उसले खोलेर बसेको थियो। यहाँ अटाएन, तर हुन सक्छ पारीको जङ्गल के बगरमा आउने पशु प्राणीहरू, गाई बाछाहरू तान्दाखेरि बल यसमा अचेट्नुको लागि उसले यो खोपेर सिप बनाएको हुनुपर्छ। यो ढुङ्गा वरिपरि हेर्दाखेरि सबैतिर चाटेको छ, माथि माथि पनि चाटेको छ, बेरिएको छ, चिल्लो न चिल्लो बनाएको छ। यसरी ती बिजुवाले चट्याङ झारेपछि अनि बिजुवा ढोलेहरू आफ्नो बाटो, यही बाटो चाहिँ फर्किए, यही बाटो उनीहरू गए। सर्प अजिङ्गर लडिराखेको थियो, यो अजिङ्गर मर्यो।
राक्षस मर्यो, यहाँको पशु प्राणीहरूलाई पनि उद्धार भयो, मान्छेलाई पनि उद्धार भयो, धर्म भयो।
धर्म भयो।
अब स्वतन्त्र यो अरुणको पानी स्वतन्त्र रूपले उनीहरूले पिउने अवस्था रह्यो। त्यसैले यो इतिहास यसरी छ। मैले छत्रकुमारले सुनेको, उहाँ मेरो भतिजो हो। यो इतिहासलाई केही कदर गरौँ, इतिहास राखौँ, सुनेको कुरालाई सुनाउँ भनेर हामी सँगसँगै हिँडेको हो कि होइन त?
हो, एकदमै।
र हामीले यो कथा अनि इतिहास ऐतिहासिक ठाउँ देखाइसकेका छौँ र यो इतिहास पनि जोडिसकेका छौँ। अब भने यहाँ अन्त्य गर्ने धामीको अन्तिम संस्कार अन्तिम भएको ठाउँ अथवा त्यहाँ पनि हामीले प्रमाणहरू छ भनेर सुनेका छौँ, उहाँले बताउनु भएको छ र त्यो प्रमाण हामी देखाउन चाहन्छौँ। अहिले चाहिँ हामी भोजपुर जिल्ला षडनन्द नगरपालिकामा छौँ र हामी चाहिँ अघि पिलुवा दोभानमा अन्त्य गर्ने नाग अन्त्य गर्ने धामीको सामग्री भएको ठाउँमा आइपुगेका छौँ र हामीसँग अघिका पुर्खाहरू पनि हुनुहुन्छ, हामीसँग सदाबार गरिरहनु भएको छ। हामीलाई लगभग 4-5 दिन भइसक्यो उहाँले साथ दिनुभएको र हामी चाहिँ अहिले त्यो ठाउँलाई देखाउनेछौँ र हामीसँग पुर्खाहरू पनि जोडिनुहुनेछ। तबसम्मको लागि म युनिस मेवाङ अनि गणेश मेवाङ र छत्र मेवाङ हामी जोडिन चाहन्छौँ। स्वागत छ उहाँहरूलाई, म यहाँ बोलाउन चाहन्छु र यो ठाउँबारे विशेष बोलिन छु। लु आना चाहिँ लाभा चाहिँ निचारो नजिक यहाँ।
हाम्रो नाग देउता जो राक्षस भएको थियो र पिलुवा दोभानमा बिजुवाको चट्याङ झारेर बिजुवाको बाणबाट राक्षस मारियो। त्यस पछाडि बिजुवा ढोलेहरू आफ्नो घरतर्फ आउँदै गर्दाखेरि यो अहिलेको चिरखुवा खोलाको दोभान, यो मेरो दाहिनेपट्टि अरुण नदी बगेको छ जो तिब्बतबाट बगेर आएको छ। यो चिरखुवा खोला भन्ने चाहिँ सिलिचौङको पारिपट्टिको काखबाट बगेको छ। यहाँ मेरो अहिले देखाएको ठाउँतिर चाहिँ चिरखुवा खोला बग्छ अनि अरुण उताबाट यस्तो बगेर आएको छ र यो दोभान हो। यहाँ आएर बिजुवालाई एउटा लौरोको रूप लिएर काँधमा बोकेको लौरो नै सर्प भएर निस्केर अनि जब घाँटीमा बिजुवालाई डस्यो, ढोलेहरू अगाडि थिए, ढोलेहरूलाई रोकेर उनले के भने भन्दाखेरि म अब नागको बाणमा म परेँ, म घर पुग्दिनँ, म मर्छु, मेरो ढोल ढ्याङ्ग्रोहरू प्याङ पेटारहरू के के छ तिनीहरू सबै सेलाइदिनु थन्काइदिनु, अब म बाँच्दिनँ, मेरो मृत्युको अवस्था आयो। जब नागले सिआइडी पठाएर नागको बच्चाले चाहिँ मलाई डस्यो, अब म फर्किँदिनँ, म घर पनि पुग्दिनँ, मेरो मासु चाहिँ कुन कुन खान मनपर्छ, फिलाको, पाखुराको अथवा हेकुलाको, कहाँको खानु मनपर्छ तिनीहरू खुर्की खार्की गर्नु अनि मेरो ढोल ढ्याङ्ग्रोहरू सामग्रीहरू सब थन्काउनु र तिमीहरू गएर मासु भुटेर खानु भनिएको थियो। बिजुवाले त्यसो भनेपछि उहिलेको बिजुवा नै राजा हुन्थ्यो, उसको हुकुम चल्थ्यो, उसले जे पनि चाहेको कुरा गर्न सक्थ्यो। त्यसकारण बिजुवाको आज्ञा पालन गरेर उनीहरूले ढोलेहरूले यहाँ बिजुवाको ढोल अनि ढ्याङ्ग्रो, ढोल तपाईँ देख्न सक्नुहुन्छ यहाँ माथि झुन्डी राखेको छ सेतो अगाडि र दायाँ बायाँ तालहरू छ ढोलको। त्यसको अलिक परतिर तपाईँ देख्न सक्नुहुनेछ त्यो चाहिँ ढ्याङ्ग्रो, अनि अलिक त्यसको मुनतिर ओडार ओडार परेर गएको छ। अनि डेली प्याङ पेटारोहरू बिजुवाको बिजुवा सामग्री, वासङ, दल्सिनढुङ्गा, वज्रढुङ्गा यस्ता सामग्रीहरूको डेलीहरू थुन्चेहरू यहाँ थानको मुनको गरेर उनीहरू गए भन्ने कथा छ, किंवदन्ती छ। त्यो अनुसार हामीले हेर्दाखेरि ढोल झुन्डिएको वास्तविक जस्तो लाग्छ, ढ्याङ्ग्रो पनि वास्तविक जस्तो लाग्छ र बिजुवाको सामग्रीहरू थन्काउने बोक्ने तिनीहरू पनि डेली थुन्चे के के पेटारोहरू छन्।
भर्चाहरू छ, तिनीहरू नै यहाँ सेलाको भन्ने उखान अनुसार यी शिला भएर बसेकाहरू हामी देख्न सक्छौँ। र अहिले यो घडीमा हामीले जुन नागको अन्त्य भयो, बिजुवाको पनि अन्त्य भयो। जब यो कलियुग आयो, कलियुगले गर्दाखेरि सत्यता हर्दै गयो, बिजुवाको पनि शक्ति हर्दै गयो, अनि नागको पनि सर्पको पनि शक्ति हर्दै गयो भन्ने एउटा बुढापाकाले उखान गरे अनुसार हामीले यो फैलाएका छौँ। वास्तविक घटना हो या काल्पनिक हो, तर प्रमाणहरू हेर्दाखेरि नागको नक्साहरू, नागले खोपेको शिलाहरू र अहिले बिजुवाको ढोल ढ्याङ्ग्रोहरू थन्काको ठाउँ भनेर सङ्केत गरिएको किंवदन्ती अनुसारको प्रमाणहरू भेटिराखेको छौँ। अनि अब जब यहाँ सामग्रीहरू थन्काएर ढोलेहरू गए, अब बिजुवासँग फेरि म अलिकति जोड्न चाहन्छु। ती ढोलेहरूले बिजुवाको मासु ताछेर लगेकोहरू घरमा पुर्याए। उसको हाड छाला शरीर चाहिँ यहाँ कार्तिके घाट वरिपरि कहाँ हो गाडेर गए। ती मासु पुर्याएर जहान परिवारहरूलाई भुटौँ, अब भुटेर खानुपर्छ जब भने भुटेर पकाए, सबैले खानु भनेको छ बिजुवाले। अनि खाउँ भनेर भाग लगाउँदै गर्दाखेरि तिनै नाग हुनुपर्छ एउटा बाहुनीको रूप लिएर त्यो भात, त्यो पकाएको मासुको भागको छेउमा पुगेर हेरन, यो खानु हुँदैन तिमीहरूले, यो खानु हुँदैन, यो कसरी मान्छेको मासु बिजुवाको मासु खान्छौ भनेर भन्दाखेरि ढोलेहरूले हाम्रो त बिजुवा नै राजा हो, राजाको हुकुम मान्नुपर्छ। जब राजाले त्यसो भनेपछि हामी खान्छौँ खान्छौँ भनेर जिद्दी गर्दाखेरि पनि बाहुनीले मानेन। नखाऊ, मैले भनेको मान, म शुद्ध बाहुनी हुँ, मैले भनेको मान, तिमीहरूलाई अपराध लाग्ला, बरु खानै पर्छ भने खानेको ठाउँमा टिप, भागबाट टिप अनि सुँग अनि त्यो मासु फ्याँकिदेऊ, फेरि टिप अनि सुँग अनि त्यो फेरि फ्याँकिदेऊ। यसरी तिमीहरूले गर्यौ भने तिमीहरूलाई पनि भलो हुन्छ र बिजुवालाई पनि भलो हुन्छ भनेर बाहुनीले भन्दा ती ढोलेहरू, परिवारहरू र छरछिमेकीहरू जब सबै भेला भएकाहरूले खाएनन्, उनीहरूलाई खुसी भयो। किनभने बिजुवाको मासु किन खानु त भनेर उनीहरूलाई दिक दिक वाक वाक लागिराखेको थियो। त्यो अवस्थामा बाहुनीलाई भगवान सम्झेर उनीहरूले बाहुनीले भनेको कुरालाई विश्वास गरेर खाएनन्, सुँगे मात्रै। यदि बिजुवाको अनुसार, बिजुवाले चाहे अनुसारको त्यो मासु उनीहरूले खाइदिएको भएदेखि चाहिँ बिजुवाको शक्ति जस्ताको तस्तै रहन्थ्यो। बिजुवाले बिमारीहरू उपचार गरेको, आयु गाँसेको, रोग लागेकोहरूलाई उसले उसको आफ्नो मुद्दुम शक्तिले, आफ्नो विद्याले चाहिँ निको गर्थ्यो, संसार खान्थ्यो। तर मासु नखाएर सुँग्दै फ्याँकेको हुनाले हिजो आजका बिजुवाहरूले जोखना हेर्दा, मैल पुज्दा खेरिन त्यो मैल पनि यसो नाकमा लगेर सुँग्ने अनि घुङ्ग्रिङले यसो बिमारीको टाउकोमा अथवा शरीरमा छुएर फेरि यसो सुँग्ने हुँदाखेरि बिजुवाको जोखना आउने, उसले तथ्य कुरा पत्ता लगाउने शक्ति नाकमा मात्रै रहेको हुनाले
देउता पत्ता लगाउने, देउता पत्ता लाग्ने भन्ने अब उनीहरूको हो।
हो व्यथा पत्ता लाग्ने हजुर हो, के गर्दा निको हुन्छ
व्यथा पत्ता लाग्ने, देउता पत्ता लगाउने, कुन देउता लाग्यो, कुन व्यथा लागेको हो भनेर चाहिँ गर्दा निको हुने हो, बिरामी ठिक हुने हो भनेर चाहिँ त्यो सुँघ्ने गर्छ, पत्ता लाग्छ, सुँघेर पत्ता लगाउँछ भन्ने उखान छ।
सुँग्ने गर्दछ, सुँघेर मात्रै पत्ता लगाउँछ।
अनि
बिजुवाहरूले व्यथा अथवा बिमार रोग पत्ता लगाउनुको लागि उनीहरूले सुँघ्नै पर्छ। सुँघेर मात्रै उनीहरूले यो व्यथा रहेछ, यो बिमार रहेछ, यसो गर्दा निको हुन्छ भनेर पत्ता लगाउने शक्ति बिजुवाको शक्ति नाकमा रहेको छ भन्ने हामीले इतिहास सुनेको, बुढापाकाहरूले भन्दै ल्याएको कुरालाई आज साबित गर्नको लागि बिजुवाको ढोल ढ्याङ्ग्रो सेलाएको प्याङ पेटारोहरू बर्चाहरू सेलाएको ठाउँ भनेर यहाँ अहिले पनि यसको मान्यता गरेको छ।
योभन्दा माथि थान छ। यहाँ यो थानमा सिन्दुर गाजल गरेर यहाँको बासिन्दाहरूले पूजा गर्ने गरेको छ, यसलाई विश्वास मानेको छ भन्न चाहन्छु।
र हामी उहाँहरूले बताइसक्नु भएको छ। र हामी याफूबाट हुँदै छेबुङमा खोल्सा हुँदै अरुणको किनार किनार र हामी पिलुवा खोल्सा अनि यहाँसम्म आइपुग्दाखेरि लगभग हामीलाई अझ 5 दिन लागेको छ। उहाँहरूले पनि हामीलाई धेरै साथ दिनुभएको छ र हामीले यो इतिहास र ऐतिहासिक कुराहरू प्रमाणसहित देखाइराखेका छौँ। दर्शक श्रोता, तपाईँहरूले के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र हामीसँग विशेष धन्यवाद दिन चाहन्छु याफू गाउँ साबिक याफू गाविसका विभिन्न हामीलाई सहयोग गर्नुहुने व्यक्तित्वहरू र हामीसँग हुनुहुने पुर्खाहरू छत्र मेवाहाङ र गणेश मेवाहाङ, उहाँहरू याफूबाट साबिक याफूबाट नै हुनुहुन्छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामी यो डकुमेन्ट्री यो भिडियोहरू तपाईँ माझ ल्याउनेछौँ र अरू अरू भिडियो पनि यस्तै यस्तै भिडियोहरू ल्याउने नै छौँ।
यो संरक्षण सम्वर्धन गर्नु पनि पर्ने अवस्था।
तबसम्मको लागि यो ठाउँलाई विशेष हामी के भन्न चाहन्छौँ भने चिरखुवावासी भोजपुर षडानन्द नगरपालिका एरियामा बस्नुहुने सम्पूर्णलाई संरक्षण सम्वर्धनको लागि विशेष ध्यान पुर्याउनु पर्छ कि जस्तो लाग्छ हामीलाई, किनभने यो इतिहास अनि ऐतिहासिक कुरा हो र तपाईँहरूले इतिहास जान्नुहुन्न र ऐतिहासिक कुरा पत्ता लगाउन सक्नुहुन्न भने यो मिडिया मार्फत लगायत हाम्रा पुर्खाहरू तपाईँहरूको पुर्खाहरू मार्फत पत्ता लगाउने कोसिस गर्नुहोला, किनकि यो सत्य घटना हो कि जस्तो लाग्छ हामीलाई। र तपाईँहरूसँग हामी छुटिन अन्तिम अवस्थामा आइपुगेका छौँ र अन्तिम घडीमा आइपुग्दाखेरि विशेष यो 4-5 ठाउँ हामीले देखाएका छौँ र यो एउटै इतिहासभित्र बाँधिएका ऐतिहासिक ठाउँहरू हो भनेर हामी प्रमाण जुटाइरहेका छौँ। र हामी अब भने बिदा लिन चाहन्छौँ। विशेष हामी धन्यवाद फेरि पनि दिन चाहन्छौँ गणेश मेवाहाङ र छत्र मेवाहाङ, उहाँहरूले हामीसँग 4 दिन 5 दिनको यात्रा गर्नुभयो र हामीले लगभग किलोमिटरको हिसाबले गर्ने भने 2200-2500 किलोमिटरको डिस्टेन्सको काम गऱ्यौँ, आजसम्म अन्त्य गऱ्यौँ। र म पनि बिदा लिन चाहन्छु। यो सेवा अनलाइन तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र म युनिस मेवाङ पनि यो भिडियोबाट र यो कुराबाट इतिहास र ऐतिहासिक कुराबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।